चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तत्कालका लागि टर्यो। भारतको गोवा जाने क्रममा सी बंगलादेश जाने, नेपाल नआउने। निर्वाचनसँग सम्बन्धित विभिन्न तीनवटा विधेयकमा 68वटा संशोधन दर्ता, कंग्रेस सांसदद्वारा थ्रेसहोल्ड प्रस्ताव। चिकित्सा शिक्षा सुधारको माग गर्दै आन्दोलनरत डाक्टर गोविन्द केसीद्वारा दशैंभरका लागि भन्दै अनसन स्थगित। राज्य पक्षबाट चरम संवेदनहीनता, गैर जिम्मेवारीपन र लाचारी देखिएको आरोप। म्याथ्यू नामक आँधीका कारण हाइटीमा मृत्यु भएकाको संख्या 800 नाग्यो। आँधी अमेरिकाको फ्लोरिडा प्रवेश गर्यो। र विश्वकप फुटबलको युरोपेली छनौटमा फ्रान्स, पोर्चुगल र बेल्जियम विजयी, हंगेरी स्विजरल्यान्डसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण निश्चित गराउने विषयमा सरकार आफै अन्यलमा परेको छ। सीले भारतको गोवा जाँदा वा फर्कदा नेपाल भ्रमण गर्ने अपेक्षा गरिए पनि अहिले टरेको छ। नेपाल नआउने भन्दा पनि बंगलादेश जाने तर नेपाल नआउने चिनिया निर्णयले आफूहरूलाई दुखी बनाएको परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, यसले नेपालको आन्तरिक राजनीति नै अन्यलमा पारेको छ। यही विषयका कारण दलहरूबीच दोहोरी चलिरहेको छ। हामी प्रयास गरिरहेका छौँ। अहिले नभए पनि पुसको अन्त्यसम्म ल्याउने प्रयासमा सरकार लागेको छ। चिनिया राष्ट्रपति सी असोज 28मा बंगलादेश पुग्ने र भोलिपल्ट गोवा जाने हुनुभएको छ। गोवा भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण तयका लागि सबैखाले प्रयास गर्ने उहाँ निकटस्थहरूले बताएका छन्। उनीहरूका अनुसार प्रधानमन्त्री भएपछि भारत भ्रमण गरेका र त्यही समय भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण तय समेत गराएका दाहालले मुलुकका राजनैतिक सन्तुलनका लागि पनि राष्ट्रपतिको भ्रमण गराउने चुनौती देखिएको छ। चिनिया राष्ट्रपति सजिलै नेपाल भ्रमणमा आउने सम्भावना छैन, तर पनि दाहाल राष्ट्रपति सीले दक्षिण एसियाका पत्याएका नेतामध्ये एक भएका कारण भ्रमणको सम्भावना नटरेको जानकारहरू बताउँछन्। नेपालको कर्मचारी तन्त्र र कूटनैतिक निकायमा पनि चीन मोह वा तटस्थता नहुँदा समस्या देखिएको हो। सीको भ्रमण हुने विषय अन्त्य नभएकाले केही महिनामै भ्रमण हुने गरी काम गरिने अधिकारीहरूले बताएका छन्। नयाँ संविधान कार्यान्वयनका लागि नेपालमा प्रभाव राख्ने छिमेकीको सहयोग लिनुपर्ने बाध्यता भए पनि चीन विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिने र एक चीन नीतिको पालना गर्दै दुवै मुलुकसँगको सम्बन्धलाई ध्यान दिएर अघि बढ्ने सन्देश प्रधानमन्त्री दाहालले दिनुभएको थियो।
व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि 68वटा संशोधन प्रस्ताव दर्ता भएको छ। संशोधनका लागि दिएको समयमा तीनवटै विधेयकमाथि गरेर 68वटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले जनाएको छ। राजनीतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 35वटा संशोधन परेको छ। यस्तै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 21वटा र मतदाता नामावली सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 12वटा संशोधन परेको संसद सचिवालयको विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। सांसदहरूले दलगत र व्यक्तिगत रूपमा पनि संशोधन दर्ता गराएको संसद सचिवालयले जनाएको छ। दर्ता भएको संशोधन प्रस्तावमा प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएको दलले मात्रै समानुपातिकतर्फ सिट पाउने व्यवस्था हुनुपर्ने, दलको चिन्ह सम्बन्धी प्रतिबन्धात्मक व्यवस्था हटाउनुपर्ने माग गरिएको छ। सत्तारूढ दल कंग्रेसका सांसदले आम निर्वाचनमा 3% भन्दा बढी मत प्राप्त गर्ने दललाई मात्रै समानुपातिक सिट दिन प्रस्ताव गरेका छन्। राजनैतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमा हिजो संशोधन प्रस्ताव दर्ता गराएका सांसदले राष्ट्रिय मान्यता प्राप्त दलका लागि थ्रेस होल्डको प्रस्ताव गरेका हुन्। पार्टी सभापति शेरबहादुर देउवा सहितका वरिष्ठ नेताहरूसँगको छलफलपछि रामशरण महत, राधेश्याम अधिकारी, ध्रुव वाग्ले र चिनकाजी श्रेष्ठले संयुक्त संशोधन दर्ता गराएका छन्। निर्वाचन कार्यान्वयन सम्बन्धी तीनवटा विधेयकमा संशोधन दर्ता गराउने हिजो अन्तिम समय थियो। यसअघि एमाले सांसदले दर्ता गराएको संशोधनमा प्रत्यक्षतर्फ 3% मत प्राप्त गरेको वा प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको दलले समानुपातिकतर्फ सिट प्राप्त गर्न सक्ने गरी थ्रेसहोल्ड प्रस्ताव गरेका थिए।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले 12 दिनदेखि जारी आमरण अनसन हिजो साँझ स्थगन गर्नुभएको छ। अनसन जारी राख्दा आम नागरिकमा दशैं खल्लो हुन सक्ने भएकाले दशैंभरका लागि सत्याग्रह स्थगन गरेको डाक्टर केसीले हिजो साँझ विज्ञप्ति जारी गर्दै बताउनु भएको छ। डाक्टर केसीले अनसनका क्रममा राज्य पक्षबाट चरम संवेदनहीनता हीनता, गैर जिम्मेवारपन र लाचारी देखाएको उल्लेख गर्नुभयो। उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ, झण्डै 600 व्यक्तिहरू सदस्य रहेको संसदमा भ्रष्ट र माफिया भएको प्रमाणित भइसकेका लोकमान सिंह कार्कीमाथि महाभियोगको संसदीय प्रक्रिया अघि बढाउन आवश्यक 300 संख्या नपुग्नु पनि हाम्रो लोकतन्त्रकै लागि लज्जाको विषय हो। उहाँले चिकित्सा अध्ययन संस्थानमा 8 महिनादेखि डिन नियुक्त हुन नसक्नुले राजनैतिक भागबण्डा र दलालीबाट आएका विश्वविद्यालयका पदाधिकारी र सम्बद्ध मन्त्रीको निकम्मापन नालायकी देखिएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो भूकम्प प्रभावित लाप्राक गोर्खाको लाप्राक गुप्सी पाखा स्थित अस्थायी शिविरमा नमुना एकीकृत बस्तीको शिलान्यास गर्नुभएको छ। गैरआवासीय नेपाली सङ्घ NRNA ले पुनर्निर्माण गर्न लागेको बस्तीको दाहालले राजधानीबाट हेलिकप्टरमा गएर हिजो शिलान्यास गरी फर्कनु भएको हो। बस्ती एक वर्षभित्र निर्माण गरिसक्ने सङ्घले जनाएको छ। भूकम्प पीडितलाई सम्बोधन गर्दै दाहालले पुनर्निर्माणमा सरकारका तर्फबाट ढिलाइ भएको स्वीकार गर्दै अब काममा तीव्रता दिने बताउनुभयो। उहाँले भन्नुभयो, लापराकमा नमुना बस्ती बनाउने गुरु योजना बनिसकेको छ, हिउँद लागेसँगै काम सुरु हुन्छ। NRNA को सहयोगमा लापराकमा दशैंको नमुना देशकै नमुना बस्ती बन्ने उहाँले बताउनुभयो। गत वैशाख 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा लापराकमै नमुना एकीकृत बस्ती निर्माण गर्ने सम्झौता भएको थियो। सम्झौताको 6 महिनापछि बस्तीको शिलान्यास भएको हो।
नयाँ शक्ति पार्टीका राजनैतिक संवाद समिति संयोजक मुमाराम खनालले दल परित्याग गरेको घोषणा गरेका छन्। हिजो वक्तव्य निकाल्दै खनालले पार्टी नेतृत्वको निर्णय शैली र संगठन सञ्चालनमा अपारदर्शिता देखिएको, व्यक्ति केन्द्रित शैली अपनाइएको आरोप लगाउँदै पार्टीमा काम नगर्ने घोषणा गर्नुभएको हो। उहाँ विद्यार्थी इन्चार्ज समेत हुनुहुन्थ्यो। 5 बुँदे वक्तव्य निकाल्दै खनालले पार्टीमा विधि र प्रक्रिया अवलम्बन नगरी संयोजक र संगठन विभागले एकजना व्यक्तिको निर्णयमा केन्द्रीय परिषद संख्या थप्दै साथ पुर्याइएको, माओवादीबाटै आएको समूहलाई प्राथमिकता दिएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, कुनै अस्तित्व मात्र धान्ने दल निर्माण गर्ने र त्यसमा आफूलाई समावेश गर्ने मेरो कुनै अभिप्राय थिएन र छैन। नयाँ शक्तिको राजनैतिक संगठन र चरित्र तथा संस्कृतिले विकल्प होइन, पूर्व माओवादीकै निरन्तरता बाहेक अरू केही बोकेन, जसले गर्दा सीमित मात्रामा प्रवेश गरेका गैर माओवादी सदस्य पनि नयाँ शक्तिमा टिक्न सक्ने कुनै वातावरण बनेन। यसैबीच नयाँ शक्तिले हिजो साँझ विज्ञप्ति निकालेर खनाललाई कारबाही गरिए पनि पार्टीबाट निष्कासित नगरिएको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय संयोजक वामदेव छेत्रीद्वारा जारी वक्तव्यमा खनाल राजनैतिक संवाद समिति संयोजकबाट हटाइए पनि केन्द्रीय परिषदमा कायम रहने उल्लेख छ। खनालले पार्टीको विधि प्रक्रिया विरुद्ध जथाभावी गतिविधि गरेको र अभिव्यक्ति दिने गरेका कारण देखाउँदै कारबाही गरिएको नयाँ शक्तिको विज्ञप्तिमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले थप 10 दिन बिदामा बस्न निवेदन दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी सामु उहाँले घर बिदा 7 र भैपरि बिदा 3 दिनका लागि निवेदन दिनुभएको हो। यसअघि असोज 3 गते उहाँ क्यानाडा भ्रमणमा जानुभएको थियो। त्यहाँ औपचारिक कार्यक्रम 2 दिन मात्र भए पनि उहाँ मुलुक फर्किनु भएको छैन। उहाँ विरुद्धको मुद्दामा सर्वोच्च अदालतले शुक्रबार समेत म्याद तामेल गर्न सकेको छैन। बिदा मागको निवेदनमा उहाँले विशेष कारण केही नखुलाएको शीतल निवास स्रोतले जानकारी दियो। क्यानाडा भ्रमणको कार्यक्रम भने यसअघि नै मन्त्रीपरिषद बैठकले स्वीकृत गरिसकेको थियो। सो म्याद शुक्रबार सकिएकाले कार्कीले बिदाका लागि निवेदन थप गर्नुभएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा बडा दशैं 2073 का अवसरमा 104 कैदीलाई माफी दिनुभएको छ। सरकारले असल चालचलन भई कैदको सजाय छुट्याउन योग्य देखिएका 104 कैदीलाई भुक्तान हुन बाँकी कैद सजाय माफी दिएको हो। राष्ट्रपति कार्यालयले हिजो विज्ञप्ति जारी गरी कारागार नियमावली 2020 एवं सजाय माफी मुल्तवी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 बमोजिम माफी दिएको छ। गजेन्द्र लावती सहितका कैदीको भुक्तान हुन बाँकी कैदको सजायको संविधानको धारा 276 बमोजिम मन्त्री परिषदको सिफारिसमा माफी दिएको विज्ञप्तिमा उल्लेख छ।
वनमन्त्री शङ्कर भण्डारीको ठाडो आदेशमा वन मन्त्रालयका उपसचिव रोमराज लामिछाने मंगलबार रूपन्देहीको जिल्ला वन अधिकृत DFO बन्नुभएको छ। मन्त्रालयको जैविक विविधता तथा वातावरण महाशाखामा रहेका लामिछाने भण्डारी वनमन्त्री भए लगत्तै उहाँका निजी सचिव PA बन्नुभएको थियो। लामिछानेले तराईका जिल्लामा DFO बन्न चाहेको भए पनि मन्त्रालय र विभागले गर्ने नियमित सरुवाको सूचीमा पर्न सक्नु भएको थिएन। सचिवालयमा बस्दै मन्त्रीसँग नजिकिएर DFO बन्ने लामिछाने एक्ला भने होइनन्। ओली सरकारको पालामा वन रहेका अग्निप्रसाद सापकोटाले पनि निजी सचिव रहेर काम गरेका उपसचिव इमनाथ पौड्याललाई धादिङको डिएफओ बनाउनु भएको थियो। मन्त्री सापकोटाले बाह्रमा सहायक वन अधिकृत रहेका पौड्याललाई मन्त्रालय तानेर पिए बनाउनु भएको थियो। करिब 4 महिना मन्त्रीको सचिवालयमा काम गरेपछि उहाँ धादिङको डिएफओ बन्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सहयोग घोषणा गरेको एक सातापछि प्युठानका बाढी पहिरो पीडितलाई दशैं तिहार खर्च वितरण थालिएको छ। प्रति परिवार 15,000 रुपैयाँ उपलब्ध गराइएको हो। टीकाको अघिल्लो दिनसम्म कार्यालय सञ्चालन गरेर रकम वितरण गर्ने योजना रहेको प्रमुख जिल्लाधिकारी जनकराज पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, गाविस सचिव मार्फत सबै पीडितको हातमा रकम बुझाउने तयारी गरेका छौँ। हिजो 78 जनालाई रकम प्रदान गरिएको प्रमुख जिल्लाधिकारी पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयबाट सबै रकम नआए पनि कतैबाट सोध भर्ना मिलाउने गरी पीडितलाई उपलब्ध गराएका छौँ। प्रधानमन्त्री दाहालले असोज 15 गते पहिरो प्रभावित क्षेत्र लुङ बहानेको अवलोकन गर्नुभएको थियो। सो क्रममा उहाँले बाढी पहिरोले क्षति पुगेकालाई भूकम्प पीडित सरह सुविधा र चाडपर्व खर्च 15,000 तत्काल उपलब्ध गराउने घोषणा गर्नुभएको थियो।
एक एसिया विविध शक्ति नारासहितको थाइल्यान्डको बैंककमा हुने एसियाली सहयोग मञ्च एसिडीको दोस्रो सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री प्रकाश शरण महत त्यसतर्फ प्रस्थान गर्नुभएको छ। सम्मेलन आज सुरु हुँदैछ। परराष्ट्र मन्त्री महतले आतंकवाद विरुद्ध एसियाली मुलुकहरूबीच सहकार्यको आवश्यकतामा जोड दिने जानकारी दिनुभयो। बैठक प्रस्थान गर्नुअघि परराष्ट्र मन्त्री महतले त्रिभुवन विमानस्थलमा पत्रकारसँग भन्नुभयो, आतंकवाद यस क्षेत्रको विकासको बाधक हो, यसलाई निर्मूल पार्न सबै एक भएर काम गर्नु आवश्यक छ। सम्मेलनमा आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विविध क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल हुने बताइएको छ। उहाँले एसियाली देशलाई सडक सञ्जालबाट जोड्ने विषयमा पनि छलफलको एजेन्डा हुने बताउनुभयो। नेपाल एसिडीको कान्छो सदस्य हो। सोमबारसम्म चल्ने सम्मेलनमा मञ्चका सदस्य रहेका 34 राष्ट्रको सहभागिता छ।
दशैंमा पशुबलि रोक्न छेटल साङ्गे दोर्जेका भक्त बताउने समूहले भक्तपुरको सल्लाघारीमा बिक्री गर्न राखेका च्याङ्रा संरक्षणका लागि भन्दै किनेर हेलम्बुको तार्की घ्याङ लगेको बताएका छन्। बुधबार 572 च्याङ्रालाई 1,02,96,000मा किनेर संरक्षणका लागि लगिएको समूहकी छुल्टिङ साङ्बो वज्राचार्यले बताउनुभयो। 14वटा कन्टेनरमा राखेर लगिएका च्याङ्रा तार्किङ घ्याङको जीवनदानका लागि बनाइएको ठाउँमा राखिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, गुरुको नाममा यस्तो काम गरेका हौँ, विगतमा थोरै कलेक्सन गर्थ्यौँ, यसपालि फ्री लाइफ एसोसिएसन भन्ने संस्था पनि सहभागी छ। बुधबार झन्डै 600 च्याङ्रा लैजाने टोली शुक्रबार बिहान पुनः 300 च्याङ्रा किन्न सल्लाघारी पुगेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंको आगमनसँगै सुनको मूल्य पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क अनुसार घटस्थापना यता सुनको भाउ तोलामा 2300 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा आएको गिरावटले नेपालमा पनि यसको प्रभाव परेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारको अर्थतन्त्रसँगै डलर पनि मजबुत भएको छ। डलर मजबुत हुँदा लगानीकर्ताहरू त्यतैतर्फ आकर्षित भएका छन्, जसका कारण सुनको मूल्य घटेको हो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
चीनको केरुङ हुँदै रसुवागढी नाकाबाट भेडा च्याङ्रा भित्रन कम भएको छ। रसुवागढी नाका हुँदै नुवाकोटको बेत्रावतीमा 150 जति भेडा च्याङ्रा आएका छन्। केरुङमा भेडा च्याङ्रा पाउन छोडिसके स्थानीय व्यापारी सरोज नेउपानेले भन्नुभयो, पहिला जस्तो सजिलै पाइँदैन। उहाँका अनुसार भेडा च्याङ्रा चीनले खाडी मुलुकमा पिस बनाएर 200 युवानमा पठाउन थालेपछि रसुवागढी नाकाबाट भेडा च्याङ्रा आउन छोडेको हो। नेउपानेले भन्नुभयो, पाउनै मुस्किल छ, यो पनि धेरै कसरत गरेर ल्याएका छौँ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्याथ्यू नामक आँधीका कारण हाइटीमा मृत्यु भएकाको संख्या 800 भन्दा बढी नागेको सरकारी अधिकारीहरूले बताएका छन्। आँधी प्रभावित क्षेत्रको नोक्सानीबारे तथ्याङ्क सङ्कलन गर्न अझै केही दिन लाग्न सक्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। आँधीका कारण जनधनको ठूलो क्षति भएको क्षेत्रमा राहत सामग्री पुर्याउन स्थलमार्ग बन्द भएको राष्ट्रसङ्घीय खाद्य कार्यक्रमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अधिकांश सहरका 80% भन्दा बढी घरहरू नष्ट भएका छन्। सुड प्रान्तमा मात्रै 30,000 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। आँधी हाइटी, क्युबा र बहामस हुँदै 110 किलोमिटर प्रति घण्टाको तेज गतिमा अमेरिकाको फ्लोरिडा प्रवेश गरेको छ। आँधीका कारण अमेरिकाको फ्लोरिडामा हजारौं मानिस प्रभावित भएका छन्।
यस वर्षको नोबेल शान्ति पुरस्कार 52 वर्ष लामो गृहयुद्ध टुङ्ग्याउने प्रयासका लागि कोलम्बियाका राष्ट्रपति जुआन मेलवेन सान्तोसलाई दिने घोषणा गरिएको छ। नोबेल पुरस्कार समितिकै अध्यक्ष काशी कुलमनले हिजो बिहान सो घोषणा गर्नुभयो। फार्क विद्रोही र कोलम्बिया सरकारबीच क्युबाको राजधानी हवानामा 4 वर्ष चलेको वार्तापछि गत महिना स्थायी शान्ति सम्झौता भएको थियो। तर यसै सप्ताहमा गराइएको जनमत संग्रहमा अत्यन्त सानो अन्तरले कोलम्बियाका जनताले सो सम्झौता अस्वीकार गरिदिएका छन्। राष्ट्रपति सान्तोसले भने अझै पनि देशमा शान्ति बहाली गर्नेतर्फ सक्दो प्रयास गर्ने बताउनु भएको छ। 52 वर्ष चलेको सशस्त्र द्वन्द्वका क्रममा कोलम्बियामा 2,20,000 भन्दा बढीको ज्यान गइसकेको छ।
अब खेल प्रसङ्ग। रसियामा सन् 2018 मा हुने विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीका खेलमा बेल्जियम, फ्रान्स, पोर्चुगल, स्विडेन र स्विजरल्यान्ड विजयी भएका छन्। समूह एच अन्तर्गत गैरातीको खेलमा बेल्जियमले बोस्निया हर्जगोभिनालाई 4-0 पराजित गर्यो। जितपछि बेल्जियम समूहको शीर्ष स्थानमा उक्लिएको छ। दुई खेलको समाप्तिमा 6 अङ्कसहित ग्रिसलाई गोल अन्तरले पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। यस्तै समूह ए अन्तर्गतको खेलमा फ्रान्सले बुल्गेरियालाई 4-1 हरायो। खेलका दुई खेलमध्ये फ्रान्सको यो पहिलो जित हो। सोही समूहको अर्को खेलमा नेदरल्यान्ड्सले बेलारुसलाई 4-1 पराजित गर्दै विश्वकप प्रवेशको सम्भावना कायमै राखेको छ। पहिलो खेलमा नेदरल्यान्ड्स फ्रान्ससँग बराबरीमा रोकिएको थियो। लक्जेमबर्ग भने स्विडेनसँग 1-0 पराजित भयो। समूह बी अन्तर्गत गैराती पोर्चुगलले एन्डोराको पोस्टमा आधा दर्जन गोल गरेको थियो। पहिलो खेलमा स्विजरल्यान्डसँग हार बेहोरेको पोर्चुगल दुई खेलको समाप्तिमा 3 अङ्कसहित समूह बीको तेस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा हङ्गेरी स्विजरल्यान्डसँग 3-2 पराजित भयो। अन्य खेलमा ग्रिसले साइप्रस, एस्टोनियाले जिब्राल्टर र फारोई आइसल्यान्डले लातभियालाई पराजित गरे।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर आंशिक बदली भई मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा सामान्य वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:43 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।